संघीय संसदका यस अगाडिका अधिवेशनहरू प्रभावकारी बन्न सकिरहेका छैनन्। पछिल्लो 2 वर्षको अवधिमा संसदबाट जम्मा 17वटा विधेयक मात्रै पारित भएका छन्, जसमध्ये पनि 6वटा विधेयक बजेटसँग सम्बन्धित अर्थात् अत्यावश्यक मात्रै रहेका छन्।
2 वर्षमा 17वटा विधेयक जम्मा पारित भएको छ। यो असाध्यै कमजोर अवस्था हो। 17वटामा 6वटा विधेयक भनेको त अर्थसँग सम्बन्धित अर्थात् बजेटसँग सम्बन्धित विधेयकहरू हुन्, जुन पास गर्नै पर्छ, नगरेदेखि मुलुकै चल्दैन। त्यसले गर्दाखेरि वास्तवमा 11वटा मात्रै विधेयक पारित भएका रहेछन्। त्यसले गर्दाखेरि यो विधेयक निर्माणको प्रक्रिया असाध्यै ढिलो भयो र यसले गर्दाखेरि स्थानीय तह, स्थानीय र प्रदेश सरकारलाई समेत नयाँ कानुनहरू निर्माण गर्न अप्ठ्यारो भइरहेको छ।
सोही कारण संसदको हिउँदे अर्थात् विधेयक अधिवेशनलाई प्रभावकारी बनाउन संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले अग्रसर देखिएका छन्। चालु अधिवेशनबाट बढीभन्दा बढी विधेयकहरू निष्कर्षमा पुर्याउने उनीहरूको योजना छ।
संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
तर संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले हिउँदे अधिवेशनको पहिलो बैठकमा नै अवरोध गरेको छ। बैठक सुरु भएसँगै रासोपाले आकस्मिक समय माग गरेको थियो। सभामुख देवराज घिमिरेले समय नदिएपछि रासोपाका सांसदले उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले बैठकमा दलीय आधारमा बोल्ने कार्यसूची मात्रै रहेको भन्दै पटक पटक बस्न आदेश दिनुभएको थियो। तर रासोपा सांसदहरू नबसेपछि सभामुख घिमिरे नियमित कार्यसूची अनुसार अगाडि बढ्न खोज्नु भएको थियो। सभामुख घिमिरे कार्यसूचीमा अगाडि बढेपछि रासोपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले आफूहरूलाई विभेद गरिएको भन्दै 15 मिनट बैठक बहिष्कार गर्ने उद्घोष गर्नुभएको थियो। त्यससँगै रासोपा सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। यस अगाडिका संसद अधिवेशनमा पनि विभिन्न बहानामा कंग्रेस, एमाले र माओवादीबाट संसद अवरोध गर्ने काम हुँदै आएको छ। कहिले पशुपतिनाथको जलरी प्रकरणलाई लिएर त कहिले सहकारी ठगी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध हुँदै आएको छ। ससाना कुरामा पनि बैठक नै अवरोध गर्ने परिपाटी विकास हुँदै गएपछि सत्तारूढ र प्रतिपक्षी दलहरू जिम्मेवार बन्नुपर्ने आवाज उठिरहेको छ।
सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाँस्यु आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ।
संसद प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक, लोकसेवा सम्बन्धी विधेयक, प्रहरी समायोजन सम्बन्धी विधेयक र शिक्षा सम्बन्धी विधेयकहरू निष्कर्षमा पुग्न सकिरहेका छैनन्। संसदले कानुन बनाउन नसक्दा मुलुक संघीयतामा गएको एक दशक पूरा हुँदा पनि आम जनताले त्यसको प्रत्याभूति गर्न सकिरहेका छैनन्। त्यसैले किन्तु परन्तु नभनी संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक कानुन निर्माणमा सत्तारूढ र प्रतिपक्षी दल एकै ठाउँमा उभिनुपर्छ। त्यसका लागि ससाना विषयमा संसद बैठक अवरोध गरिहाल्ने परिपाटी सधैँका लागि अन्त्य गर्न जरुरी छ। सरोज बस्याल, AP1।